ल, आजको नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। अब सदा दिन चाहिँ हामी फेरि भ्यू पार्क निर्माणमा अगाडि बढ्दैछौँ। बिहानै आज चाहिँ मौसम एकदमै सफा छ। अहिले बिहानीको मौसम चाहिँ हेरौँ दिउँसो कस्तो हुन्छ। शिरशिर शिरशिर हावा चलिरहेछ। मौसम भन्दा अत्याधिक सफा खुलेको छ आज। हाम्रो वासस्थान छोडेर म यति आइसकेँ। त्यहाँनिर हामीले भलिबल खेल्ने ठाउँ पनि बनाएको छौँ, भरे म तपाईँलाई देखाउँछु। ल, यतिसम्म हाम्रो वाल निस्किसकेको छ। यहाँ तल हाम्रो ढुङ्गा फुटाउने कार्यक्रम भइरहेछ, माथि पनि भइरहेछ। तर यहाँ पनि खासै माल त निस्केन है क्या हो? माल त खासै यहाँ पनि निस्केन है क्या हो? माथि त कडा न कडा उछिटेर छिनो क्या।
यो त गाह्रो लाग्ने खालको त निक्लिँदैन नि।
हाम्रो बिहानको खाना खान जाने समय भयो। महिला टोलीहरू गइसके, पुरुष टोलीहरू अब हामी जाँदैछौँ। खोटाङबाट, अरे भोजपुरबाट अब हामी खोटाङ प्रवेश गर्दैछौँ। यही डाँडा हो सिमाना चाहिँ। कतिको भोक लागेको छ मनी? अलिअलि मात्रै। आज एकदम मौसम सफा छ, खुलिया छ, नखुलेको आकाश खुलेर आयो। तल भान्सा सुरु भइसक्यो लगभग, यता पनि लगभग सुरु भइसक्यो। आज फेरि भान्से चेन्ज हुनु भएको रहेछ हाम्रो किचनतिर चाहिँ। आज नयाँ भान्सेले कस्तो पकाउनु भयो त?
नमिठो भयो भने मिठो गरेर खानु न।
आलु आएछ त नि।
आलु होइन त, आलु त न्युटेन र इस्कुस त।
ए ल, धमाधम खानपिन सुरु भइसक्यो। उता हाम्रो टोलीतिर पनि खानपिन सुरु भइसक्यो। नलजाइकन नधकाइकन खाउँ सबैजनाले। हाम्रा टोलीहरू पनि भोकको तोडमा धमाधम अगाडि बढिरहेको अवस्था। पानी ठिकै छ त? ठिकै छ। के हुँदैछ खाना? लु नलजाइकन नधकाइकन है तपाईँहरू। राम भाइ, नलजाइकन के के चाहिन्छ मै मागिदिउँला।
मै मागिदिउँला।
यता नआएर अहिले त्यतै बस्ने।
के के खान्छौ भाइ हो, मै मागिदिन्छु। ए थाल त पर छ नि त साँच्ची, मैले हिजो लगेको। बिहानको खाना सकेर अब हामी दिउँसोको कामतिर अगाडि बढ्दैछौँ। अब हाम्रो यो उकालोको डाँडामा हाम्रो काम छ। बिहानीको खानपिन सकेर अब हामी उठ्यौँ।
खोइ बोतल ऊ त्यहाँ छ, त्यो बोतल। तातो पानी चाहिँ छैन अनि।
तल धुनु रातो फुस्को तल कोखुटानी उता होइन, त्यो कामै छैन त, भित्री हाल्नु मात्रै हो।
त्यो पनि छैन रहेछ त्यहाँ पनि।
अँ छैन रातो फुस्को। बाहिर हेर्दा त क्यारे।
माटो नचाल्नु। यहाँ पनि सिद्धियो त, तल पनि सिद्धियो। अब माटो
ल अब हामी आजको काम अन्तिम चरणमा पुग्यो। अब हामी लगभग लगभग अगाडि बढ्दैछौँ। सदा दिन चाहिँ रात त्यहाँ गर्नुहोस्। अनि अर्कोपट्टिको चैत महिना छ अर्कोपट्टि। ल अर्कोपट्टि पल्टाउनु त।
कति थोरै ग्वाल परिएछ त आम्मामा।
त सिरानमा हो त्यहाँ नि लगातार। के ड्युटी सक्यो भाइ?
कस्तो ड्युटी सक्यो भने अहिले पो सोध्छ, अघि सोध्नु पर्दैन।
सक्यो दिदी?
के होला भाइ।
ल अब ड्युटी सकेर हामी लाग्यौँ केन्द्रतिर। आफ्नो सामान थन्काउँ। मास्के भाइ गोल खेल्नुपर्छ हौ।
हामी आइहाल्छौँ।
ल गरगर्ती हामी लाग्यौँ। हाम्रो दाउरा बोकेर जाँदैछौँ टस्स टुस्स। अब हामी हाम्रो वासस्थानतर्फ आइसक्यौँ। हाम्रो परको टेन्ट चाहिँ हरायो, दुःखद कुरा। अब हाम्रो यहाँ किचन पनि अलिकति माथि सारिएको छ अहिले। सही नै जो हाम्रो खान्ते पिन्ते भान्सेज्यूले पकाइसक्नुभयो होला सायदै। ए तयारी हुनुहुँदो रहेछ। मासु पाक्नु आँट्यो दिदी? ल ठिक छ, हाजिर पनि गर्नुहुने हो कि? दुईजना बाँकी रहनुभयो। यो चाहिँ के हो?
एकदम त्यो आलुको मासु हो।
ए ल ठिक छ ठिक छ ठिक छ ठिक छ।
पानी त लग्यो
के साह्रो गाली हो भिडियोमा यार, गाली त मिस्टेक छ नि त, भनाइ त यस्तै त्यस्तै हो।
हेर्न।
ल बादल लागिरहेछ, आगो बाल्दै हुनुहुन्छ त्यहाँ हाम्रो मिस्टर गान्धीप सरले।